आज म एसईई दिने विद्यार्थी भाइ बहिनीहरूका लागि विषय नेपालीमा प्रश्न नम्बर 5 मा आउने प्रश्नको नमुना कस्तो हुन्छ, त्यो 5 नम्बरमा आउने प्रश्नलाई कसरी सजिलै समाधान गर्ने, त्यो प्रश्नको उत्तर कसरी लेख्ने, कसरी चिन्ने, त्यसका लागि जानकारी दिँदैछु। त्यसका लागि ज्ञान होस् भनेर यो भिडियो बनाउँदैछु। हेर्नुहोस् है, एसईईमा विषय नेपालीको प्रश्न नम्बर 5 मा आउने प्रश्न यस प्रकारको हुने गर्दछ। 3 पूर्णाङ्कको आउने गर्दछ। जसमध्येमा हेर्नुहोस्, हेरौँ है, तल दिइएको अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दको शब्दवर्ग पहिचान गरी लेख्नुहोस् अथवा शब्दवर्ग पहिचान गर्नुहोस् मात्रै भनेर पनि दिइएको हुन्छ। 3 पूर्णाङ्कको आउने गर्दछ। हेर्नुहोस्, 3 पूर्णाङ्क कसरी भयो त? 1, 2, 3, 4, 5, 6, 6वटा शब्दहरूलाई रेखाङ्कन गरिदिएको हुन्छ। ती 6वटा शब्दहरूलाई रेखाङ्कन गरिएका शब्दहरूको शब्दवर्ग छुट्याउने हो। जसमध्येमा हामीलाई शब्दवर्गभित्र के के पर्छन् भनेर हजुरहरूले शब्दवर्गको बारेमा मेरो भिडियो पहिला हेरिसक्नु भएको छ होला। त्यो भिडियो नहेरेको अथवा हजुरहरूले यसका बारेमा नाम सर्वनामहरू नजानेको मान्छेले यो छुट्याउन सक्नुहुँदैन। त्यसकारण सबैभन्दा पहिला शब्दवर्गको ज्ञान हुनुपर्दछ हजुरहरूलाई। शब्दवर्गभित्र नाम, सर्वनाम, विशेषण, क्रियापद चारवटा विकारी हुने गर्दछन् भने अनि 1, 2, 3, 4, 5 है, 5, 4, 9वटा शब्दवर्गभित्रबाट विकारीमा 4वटा, अविकारीमा 5वटा शब्दवर्गहरू पर्दछन्, जसलाई हामीले अविकारीलाई अव्यय पनि भन्दछौँ। नाम योगी, नाम योगी, क्रिया योगी, संयोजक, विस्मयादिबोधक र निपात। यी मध्येबाट हजुरहरूलाई दुईवटा आउने हो, पाँचवटा नै आउने होइन। यी चारवटामा चाहिँ एक एकवटा अनिवार्य आउने गर्दछ है। यहाँ छवटा मध्येबाट यी विकारीबाट चारवटा शब्दहरूलाई रेखाङ्कन गरिएको हुन्छ भने अविकारीबाट दुईवटा पदहरूलाई, शब्दहरूलाई रेखाङ्कन गरिएको हुन्छ। हजुरहरूले कहाँबाट आउँदो रहेछ प्रश्न भन्ने कुरामा जानकारी पाइसक्नुभयो। अब हेर्नुहोस्, अब यी छवटा, यी मध्ये छवटा आउने शब्दहरूलाई रेखाङ्कन गरिएको हजुरहरूले 1, 2, 3, 4, 5, 6वटालाई रेखाङ्कन गरिएको हजुरहरूले देख्नुभयो। यहाँ अनुच्छेद दिइन्छ, बढीमा 4 वाक्यसम्म अनुच्छेद दिएको हुन्छ। हजुरहरूले 4 वाक्य बढीमा, कुनैमा एउटै वाक्य, दुईवटा वाक्य पनि हुन सक्छन्। कहिले कसो अलमल बनाउनका लागि लामा लामा वाक्यहरू अथवा चारवटा वाक्यसम्म दिएको हुन्छ। र यी 9वटा मध्ये एउटा शब्दवर्ग चाहिँ विचलन भएको हुन्छ। पदवर्ग विचलन भनेको के हो त? एउटै पद नाम पनि हुने, विशेषण पनि हुने, कुन अवस्थामा हुन्छ त? कोही नामयोगी पनि हुने, क्रियायोगी पनि हुने, कस्तो सन्दर्भमा भएको छ त्यो चाहिँ हजुरहरूले कस्तो कस्तो सन्दर्भमा हुन सक्छन्, कसरी चिन्ने, त्यसका लागि पदवर्ग विचलनसँग सम्बन्धित भिडियो मैले मेरो युट्युबमा छुट्टै राखिदिएकी छु। पदवर्गको एउटा छुट्टै छ, पदवर्ग विचलनसँग सम्बन्धित भिडियो छुट्टै छ, हजुरहरूले त्यहाँ राम्रोसँग हेर्न सक्नुहुन्छ। अनुच्छेदलाई राम्रोसँग पढ्नुपर्छ। हेर्नुहोस् त, ओहो तिमी त सुन्दर फुलबारीमा आएर मस्तसँग बसिछौ, उता सबैले खोजिरहेका छन्, के तिमी कविता लेख्न लागेकी हौ भनेर यहाँ यो अनुच्छेद दिइएको छ। अनि हेर्नुहोस् त, ओहो भन्ने शब्दको शब्दवर्ग के होला त? हामीले कुनै कुराले होइन आश्चर्य, विस्मात, हर्ष, खुसी, पीडा व्यक्त गर्ने शब्दहरू, त्यस्ता भावहरू बुझाउने शब्दहरू विस्मयादिबोधक हुन् भनेर मैले हजुरहरूलाई पहिल्यै भनिसकेकी छु। मेरो युट्युबको भिडियोमा हेरिसक्नुभयो होला। ओहो भनेको के त? विस्मयादिबोधक रहेछ। अनि हेर्नुहोस्, तिमी, म, हामी, त, तिमी, तपाईँ, हजुर, यस्ता सर्वनाम हुन्छन् भनेर हजुरहरूले थाहा पाइसक्नु भएको छ। अब हेर्नुहोस् है, तिमी, तिमी भनेको सर्वनाम हो। नामका सट्टामा, कुनै पद पदावली र वाक्यकै सट्टामा पनि सर्वनाम आउने गर्दछन्। हेर्नुहोस् त, तिमी भनेपछि यहाँ नाम कसैको दिएको छैन। यहाँ तिमी भनेपछि यहाँ कसैको नाम दिएको छैन, नामको सट्टामा प्रयोग भएको छ। त्यही भएर यो तिमी सर्वनाम हो।
अब हेर्नुहोस्, सुन्दर फुलबारीमा आएर भनेको छ, फुलबारीको विशेषता देखाइएको छ, बुझाइएको छ। हेर्नुहोस् त, सुन्दर फुलबारीमा आएर भनिएको छ। सुन्दर फुलबारी, कस्तो फुलबारी? फुलबारीको विशेषता बुझायो, त्यही भएर सुन्दर फुलबारी। कस्तो फुलबारी? सुन्दर फुलबारी। फुलबारीको विशेषता बुझाउन आएको पद, नामको विशेषता बुझाउन आएको पद विशेषण हुन्छ। कस्तो? सुन्दर, त्यही भएर यो विशेषण हो। सुन्दरले कथा लेख्यो भनेको भए त्यो सुन्दर फेरि के हुन्थ्यो? नाम हुन्थ्यो। अब हजुरहरूले सुन्दर कसरी विशेषण भयो भनेर विचलन भएको छ। यो सुन्दर नाम पनि हो, विशेषण पनि हो, तर यहाँ विशेषणको रूपमा आएको छ। अघि मैले विचलन भएको आउन सक्छ भनेको थिएँ नि त। अब हेर्नुहोस्, मस्तसँग नाम, सर्वनाम, विशेषण, अव्यय र कहिलेकाहीँ क्रियापदसँग नै पनि जोडिएर आउने र पछाडिकोलाई मात्र रेखाङ्कन गरिदिएको पद चाहिँ के हुन्छ? नाम योगी हुन्छ। यो चाहिँ नामयोगी हो। हेर्नुहोस्, बसी छेउ क्रियापद, क्रियापद किन? वाक्यलाई समापन गरेको छ। अनि कविता चाहिँ के लेख्न? कविता लेख्न, नाम। यसरी छवटा पदहरूलाई रेखाङ्कन गरिएको हुन्छ। छवटा शब्दहरूको पदवर्ग, शब्दवर्ग हजुरहरूले यसरी पहिचान गर्ने हो। त्यसका लागि हजुरहरूले नाम, सर्वनाम, विशेषण, क्रियापद, यी विकारी पद भनेका कस्ता हुन्छन्, कसरी चिन्ने, त्यसका लागि पहिले नै ज्ञान भएको हुनु पर्यो, हजुरहरूलाई ज्ञान हुनु पर्यो। अनि अविकारी पदहरू कस्ता हुन्छन्, जसलाई हामीले अव्यय पनि भन्छौँ, कसरी चिन्ने, यसका लागि हजुरहरूले पहिल्यै जानकारी पाएको हुनु पर्यो। अहिलेसम्म पनि हजुरहरूलाई यति कुराको जानकारी छैन, लिन पाउनु भएको छैन भने हजुरहरूले मेरो युट्युब च्यानलमै मैले पदवर्ग, शब्दवर्गको भिडियो बनाएर राखिदिएकी छु। त्यसमा निकै सरल तरिकाले हजुरहरूले बुझ्न सक्नुहुनेछ। अझै हजुरहरूले यस्तै यस सुन्दर यहाँ विशेषणको रूपमा आयो, कहिलेकाहीँ नामको रूपमा पनि आउन सक्छ। यो त्यो विशेषण पनि हुन्, सर्वनाम पनि हुन्। हजुरहरूले कसरी चिन्ने, यस्ता पदवर्ग विचलन हुने समस्याहरूलाई कसरी बुझ्ने, त्यसका लागि मेरो फेरि पदवर्ग विचलनसँग सम्बन्धित भिडियो हजुरहरूले हेर्नुहोस् है। हजुरहरूलाई पक्कै पनि पूर्णाङ्क 3 को आउने प्रश्न नम्बर 5 मा आउने शब्दवर्ग पहिचानसँग सम्बन्धित हैन एसईई दिने विद्यार्थी भाइ बहिनीहरूलाई यो आज जानकारी भयो होला मैले आशा राख्दछु। हजुरहरूलाई यस्तै गरेर एसईईको प्रश्न नम्बर 1 देखि 20 नम्बरसम्म विषय नेपालीमा कस्ता प्रश्नहरू आउँछन् र कसरी गर्ने भनेर जानकारी दिनेछु। प्रश्न नम्बर 1 देखि 20 नम्बरसम्म कस्ता प्रश्नहरू आउँछन् होला र ती प्रश्नको उत्तर कसरी लेख्ने, त्यसका लागि म सहजीकरण गर्ने प्रयास गरिरहनेछु। हजुरहरूले मेरा युट्युबका भिडियोहरूलाई धेरै माया गरिदिनु भएको छ, अझै पनि गरिदिनुहुनेछ भन्ने म आशा राख्दछु। मेरा भिडियोहरूलाई लाइक गरिदिनुहोस्, सबै सामु पुर्याउनका लागि सेयर गरिदिनुहोस् र सधैँभरि भिडियोहरू हेर्नका लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। कस्ता लाग्छन् भिडियोहरू कमेन्ट गर्नुहोस् र नजानेका अलमल भएका कुराहरू अझै सोध्नका लागि मेरो फेसबुक मेसेन्जरमा हजुरहरूले प्रश्नहरू पठाउन सोध्न सक्नुहुन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद।